मेला 2019 को निमित्त हाम्रो मुख्य अतिथि सम्माननीय श्रीमती शान्ता छेत्रीज्यू धेरै धेरै हर्षित बनेका छौँ। रहनुहुने सोच भएका महानुभावहरूलाई हामी यसहरूलाई हामी नमन चढाउँदै आजको कार्यक्रम हामी अगाडि बढाउन लागिरहेका छौँ। अब विलम्ब र हाम्रो पहिलेबाटै आसीन रहनुभएको गर्ने क्रममा आसीन रहनुभएको छ र यसरी नै यसै क्रममा Assistant Director Agriculture Mister Mukesh Tamang Gorubathan विभाग ब्लकका उहाँलाई पनि हामी उहाँ पनि अगुवाई आसीन रहनु भइसकेको छ। मुझे छाती से अपनी तू लगा लेना है भारत माता, मैं अपनी माँ की बाहों में तरस कर छोड़ आया हूँ। भनी आज तपाईहरूले हामीलाई बोल्न सक्ने, उठ्न सक्ने, हिँड्न सक्ने बनाइरहनु भएको छ। त्यसलाई तपाईँहरूको यो देनलाई भन्दा जम्मू काश्मीरमा उहाँ ती जवानहरूलाई हामी स्मरण गर्दै आज हामी एक मिनटको मौन धारण गर्छौँ उहाँहरूको आत्मा शान्तिको निम्ति। र हजुरहरू सबैलाई आफ्नो आसनबाट एकछिनको निम्ति उभिन र मौन धारण उहाँको आत्मा शान्तिको लागि गरिदिउँ भन्ने म निवेदन गर्दछु। र आजको हाम्रो यो जुन किसान मेला 2019 दार्जिलिङ कृषि विज्ञान केन्द्रद्वारा आयोजित यस कार्यक्रमलाई अघि बढाउनको निम्ति हामी दीप प्रज्वलनबाट गर्नेछौँ। र जोडले ताली बजाइदिनुहोस् न उहाँहरूलाई स्वागतको निम्ति, किनकि तालीले धेरै कुरा हाम्रो स्वास्थ्यको लागि पनि राम्रो गर्ने हुन्छ र बेला बेलामा यसरी तपाईँहरूको तालीको दीप प्रज्वलन गरिदिन हुन् भन्ने।
आजको मुख्य अतिथि अनि राज्यसभा सांसद सम्माननीय श्रीमती शान्ता छेत्रीज्यू, उहाँलाई हामीले यस दार्जिलिङ डिस्ट्रिक्ट दार्जिलिङ यो जिल्ला स्तरीय कृषि मेला किसान मेलामा उहाँलाई हामीले सानो निमन्त्रणा गरेका थियौँ र हामीसँग यहाँ बिचमा on behalf of Directorate of Extension Education Doctor Vikas Roy sir यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई पनि यस कार्यक्रममा हामी कृषि विज्ञान केन्द्र हार्दिक स्वागत जनाउँदछौँ।
मैं आज का मुख्य अतिथि श्रीमती संतरा छेत्री महोदया को हमारे आभार प्रकट करता हूँ कि वो आपके अपनी व्यस्त समय से निकलकर हमारे साथ आए। यह हमारा जो कृषि मेला उसमें भाग लिया और हमारा उत्साहवर्धन किया। Madam, on behalf of Uttar Banga Krishi Vishwavidyalaya and on behalf of the Directorate of Agriculture and Education of Uttar Banga Krishi Vishwavidyalaya, we express our heartfelt thanks and gratitude for your making convenient to be with us in this Mela and to invite us. Thank you, madam. कृषि हमारा परंपरा है, ये तो हम लोग जानते हैं। जुग जुग से हम लोग खेती करते हुए ये हमारा जो लाइवलीहुड, हमारा जो जीविका, वो ये उपार्जन करते हैं और करते आ रहे हैं। लेकिन बात यह है कि इस दिनों में एक बात चर्चा में है, कृषि अवसर उतना ज़्यादा ये फायदेमंद नहीं है, जिसके वजह से किसान का जो नेक्स्ट जनरेशन है, उनका जो बेटा है, उनकी जो लड़की है, वो खेती से इतना इंटरेस्टेड नहीं हो पा रहा है। इसके वजह क्या है? Why we are not being interested in agriculture, which has been our livelihood since centuries.
Farm mechanization भन्ने एउटा कम्पोनेन्ट थियो विभागको र फार्म मेकानाइजेसनमा बारी जोत्ने ट्र्याक्टर सानो खालको साइजको यो विभागले 10 जना प्रगतिशील कृषक दाजुभाइहरूलाई गत वर्ष हामीले वितरण गऱ्यौँ र यसपालि पनि यो पावर टिलर कसैले लिनुहुने कृषक दाजुभाइहरू यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने विभागमा आज विभागको स्टल यहाँ राखिएको पनि छ र विभागको अफिस यहाँदेखिको बेसी टाढो पनि छैन र हाम्रो फिल्ड स्टाफहरूसँग त तपाईँहरू सबैजना निरन्तर टचमै हुनुहुन्छ। उहाँहरूलाई कन्ट्याक्ट गरेर 50% सब्सिडीमा बारी खन्ने ट्र्याक्टर विभागले कृषकलाई दिइरहेछ र यसको लागि क्राइटेरिया पहिला एउटा किसान क्रेडिट कार्ड हुनु अनिवार्य थियो, तर यस वर्ष यो किसान क्रेडिट कार्ड पनि हुनुपर्छ भन्ने कुनै त्यस्तो म्यान्डेटरी एउटा क्राइटेरिया सरकारले राखिदिएको छैन र समस्त दाजुहरूले, दाजुभाइ दिदीबहिनी कृषक दाजुभाइहरूले उहाँहरूले फार्म मेकानाइजेसनको अन्तर्गत तपाईँहरूले सानो बारी जोत्ने ह्यान्ड ट्र्याक्टर मेसिन पनि लिनु सक्नुहुनेछ। र अन्ततिर विभागको हालैमा चलिरहेको प्रकल्प यसै मञ्चबाट म सार्वजनिक गर्न चाहन्छु र भइ पनि रहेछ, हामीले अवेरनेस क्याम्पहरू गरिरहेछौँ, पोस्टर, ब्यानर्स, फ्लेक्स एवं माइकिङ पनि हामीले गऱ्यौँ र यो प्रकल्प हो कृषक बन्धु। कृषक बन्धु एउटा पश्चिम बङ्गाल सरकारले सुरु गरेको एउटा minimum assured income for farmers भन्छ, एउटा कृषकलाई मिनिमम उहाँको एउटा एस्योर्ड इन्कम दिने एउटा प्रावधान राखिएको छ। यस प्रकल्पको अन्तर्गत कुनै पनि खेती योग्य जमिन भएको कृषकले, कुनै पनि खेती योग्य भएको जमिनको कृषकले उहाँको उमेर चाहिँ 18 देखिको 60 वर्ष पुगेको हुनुपर्छ र उहाँले वर्षमा 2 इन्स्टलमेन्टमा खेती किसानी गर्नको लागि विभागको तर्फबाट रकम पाइने हुनेछ र यसको मोट रकम चाहिँ 5000 रुपियाँ हो र यो दुई इन्स्टलमेन्टमा 2500 2500 रुपियाँ गरेर फार्मर्स कृषकले पाउनुहुनेछ र प्रथम इन्स्टलमेन्ट रबी सिजनको लागि पाइन्छ जुन चाहिँ त्यो नोभेम्बर महिनाको हो र अर्को चाहिँ खरिफ सिजनमा पाइन्छ, त्यो चाहिँ जुन महिनामा हो।
हामी कृषकहरूलाई सम्वर्धना दिनका निम्ति यो अघिल्लो कार्यक्रम हामीले राखेका छौँ र कृषक सम्वर्धनामा हामीले तीनवटा नामहरू चयन गरिसकेको छौँ। पहिलो हुनुहुन्छ मिस्टर सन्दीप राई। उहाँ इन्टिग्रेटेड फार्मिङमा उहाँको आफ्नो एक्सपर्टाइज छ र उहाँलाई हामीले राखेको छौँ। र दोस्रो हुनुहुन्छ सञ्जीव जोगी, उहाँ पनि इन्टिग्रेटेड फार्मिङमै काम गर्नुहुन्छ, एकत्रित खेतीमाथि। त्यसको साथसाथै मिस्टर नन्दकुमार लिम्बू, उहाँले फुल खेतीमाथि उहाँको जुन चाहिँ काम गर्नुभएको छ, उहाँहरूले एकदमै राम्रो काम गर्नुभएकोले गर्दाखेरि उहाँहरूलाई हामी कृषक।
सम्वर्धना दिन गइरहेका छौँ। र दोस्रो म नाम बोलाउँदैछु, उहाँ हुनुहुन्छ सञ्जीव। उहाँ फुलको खेतीको निम्ति उहाँ धेरै प्रख्यात हुनुहुन्छ।
हाम्रा साइन्टिस्ट, यस संस्थापकै भनौँ, उहाँ हाम्रो पहाडको गर्व भाइ मोक्तानजी, अनि हाम्रा नर्थ बेङ्गल कृषि विद्यालयबाट आउनुभएका आधिकारिकगण, मैले यहाँ नाम मलाई त्यति याद भएन, अनि डायसमा रहनुभएका सेन्ट्रल सेरिकल्चरका हाम्रा डाइरेक्टर महोदय, साथै यहाँ डायसमा रहनुभएका हाम्रा कृषि वेस्ट बेङ्गल एग्रिकल्चर डिपार्टमेन्टका हाम्रा आधिकारिक, मभन्दा पहिला पनि अब यहाँ विशेष हाम्रा जो कृषिमाथि जसको गहन अध्ययन छ उहाँ हाम्रा मिस्टर रोयज्यूले तपाईँहरूलाई धेरै कुरा बताउनु भयो। सेरिकल्चरको विषयमा पनि हाम्रा जो अफिसर आउनुभएको छ उहाँले तपाईँहरूलाई जनाउनु भयो। र विशेष म के भन्न चाहन्छु भन्दाखेरि यो आज जुन प्रकारले यो जिल्ला किसान मेला राखिएको छ, जुन चाहिँ हाम्रो दार्जिलिङमा एउटा कृषि विज्ञान केन्द्रले जुन कामहरू गरिरहेको छ हाम्रो पहाडमा, हाम्रो भारतवर्ष हुन त एउटा एग्रिकल्चर कन्ट्री पनि भनिन्छ र त्यस्तै गरेर हाम्रो पहाडमा पनि दार्जिलिङमा हाम्रो विशेष गरेर दार्जिलिङ खरसाङ टी गार्डन र विशेष फरेस्टले घेरिएको छ भने कालिम्पोङ चाहिँ एउटा एग्रिकल्चर बेस भएकोले गर्दा कालिम्पोङको चाहिँ एउटा अर्कै नै महत्त्व छ। कालिम्पोङमा विशेष गरेर यहाँका विशेष मानिसहरू जो गाउँ बस्तीमा बस्छन् उनीहरू एग्रिकल्चरमाथि खेतीपाती गरेर नै आफ्नो जीवन निर्वाह गर्छन्। र यो एग्रिकल्चरलाई पनि अब एग्रिकल्चरको पनि अब धेरै भूमिका छ सरकारको पक्षबाट, हाम्रो पश्चिम बङ्गाल सरकारबाट पनि हाम्रो कृषक बन्धुहरूको एउटा आर्थिक उन्नति गर्नका लागि उनीहरूलाई केही आर्थिक सहयोग गर्नका लागि निम्ति पनि हाम्रा पश्चिम बङ्गाल सरकारका मुख्यमन्त्री, हाम्रा माननीय मुख्यमन्त्रीले कृषक बन्धु भनेर एउटा फिनान्सियल एसिस्टेन्ट जसको 1 एकड जमिन छ तिनीहरूलाई 5000 वर्षको एउटा प्रावधान दिएको छ, सहुलियत दिएको छ। यो एउटा ठुलो उपलब्धि हो। एउटा
35 जना जस्तो कृषकहरूको नाम सूची छ र म क्रमैले उहाँहरूको जुन चाहिँ कृषक बन्धु एप्समा तपाईँहरूले जुन चाहिँ एप्लिकेसन दिनुभएको थियो त्यो हिसाबमा तपाईँहरूको चेक मेरो हात समक्ष आइसकेको छ र क्रमैले आजको मुख्य अतिथिको बाहुलीबाट तपाईँहरूले यो चेक ग्रहण गरिदिनुहोस्। केशर राई, बुद्धिमान कलम राई।
आज विशेष अब हाम्रो दार्जिलिङ कृषि विज्ञान केन्द्र जो चाहिँ केन्द्र सरकारको अधीनस्थ भए तापनि राज्य सरकारको देखरेखमा यो कृषि विज्ञान केन्द्र सञ्चालन हुन्छ र उहाँहरूको तत्त्वावधानमा चाहिँ यो एउटा गोरुबथानमा चाहिँ किसान मेला 2 दिनव्यापी एउटा राखिएको ले गर्दाखेरि म यहाँ विशेष रूपमा आउन पाएँ, एउटा आउने मौका पाएँ। र जुन प्रकारले अब हाम्रो पहाडमा पनि अब भारत एउटा कृषि प्रधान देश भए तापनि हाम्रो विशेष गरेर हाम्रो दार्जिलिङ हिलकै कुरा आउँछ र दार्जिलिङ हिल्समा अब दार्जिलिङ खरसाङ विशेष गरेर कृषि भूमि अलिकति कम्ती नै छ इन कम्पेरिजन टु कालिम्पोङ। र कालिम्पोङ चाहिँ एकदमै कृषि प्रधान जग्गा नै हो र यहाँ चाहिँ यति राम्रो कालिम्पोङको यहाँको माटो उर्वर छ, यहाँको खेतीपातीहरू यहाँ विशेष गरेर एग्रिकल्चर माथि नै मेनली कतिजना हाम्रा कृषकहरू निर्भर छन् र दार्जिलिङ कालिम्पोङमा चाहिँ बेसी भाग नै टी गार्डन र फरेस्ट इलाका छ र त्यसले गर्दा जुन प्रकारले अब यहाँ कृषि विज्ञान केन्द्रकोले इनिसिएटिभ लिएर जुन प्रकारले एउटा अवेरनेस प्रोग्राम भनौँ, सचेतन एउटा कार्यक्रम पनि थियो, एउटा मेला राखेको थियो। साथसाथै पश्चिम बङ्गाल सरकारले अब कृषकहरूलाई पनि उनीहरूको आर्थिक अपलिफ्टमेन्ट गर्नलाई, आर्थिक सहयोग पुर्याउनको लागि कृषकहरू बहुत मेहनती गर्नुपर्छ, उनीहरूले बिचराहरूले कुनै सहुलियतहरू पाउँदैन र हाम्रो राज्य सरकारका, हाम्रा पश्चिम बङ्गाल सरकारका मुख्यमन्त्री माननीय मुख्यमन्त्रीले एउटा कृषक बन्धु एउटा प्रकल्प चालु गरेको छ र त्यो चालु चाहिँ त्यसमा चाहिँ अब जसको 1 एकड जमिन हुन्छ उनीहरूले 5000 गरेर पाउने र त्यो त्यस्तो खालको प्रावधान थियो र छ र हाम्रो पहाडमा पनि कृषकहरूले यो जुन चाहिँ सहुलियत छ यो सहुलियतहरू प्राप्त भइरहेको छ र आज कतिपय करिबन 35-40 कृषकहरूलाई पनि त्यो सहुलियतहरू प्रदान गर्न सकियो। र जुन आजको यो जुन चाहिँ यो अवेरनेस प्रोग्राम पनि हो र हाम्रो यो दार्जिलिङ कृषि विज्ञानका हाम्रा जो सिनियर साइन्टिस्ट हुनुहुन्छ, हाम्रो पहाडका हाम्रा अब एसेट भनौँ, उहाँ मोक्तानजी हुनुहुन्छ, उहाँले जुन प्रकारले उद्योग लिएर काम गर्नुहुँदैछ र त्यो एकदम सराहनीय छ र उहाँले हाम्रो विलुप्त भएको म उहाँलाई पनि यो अनुरोध गर्छु र अब कृषकहरूलाई एउटा अझ अवेरनेस दिने अनि जुन चाहिँ विलुप्त भइरहेको एग्रिकल्चर प्रडक्टहरू छ त्यसलाई पनि अझै कसरी चाहिँ अनुसन्धान गरेर अझै त्यसको उत्पादन क्षमता कसरी बढाउने त्यो विषयहरूलाई पनि कृषकहरूलाई सचेत गराएर उनीहरूलाई जागरुक गराएर चाहिँ अझै कृषि उत्पादन अझै बढेर जाओस् र कृषि उत्पादन बढेको खण्डमा हाम्रा कृषक दाजुभाइहरूको पनि अटोमेटिकली एउटा आर्थिक अझै उन्नति अपलिफ्टमेन्ट भएर जान्छ र म विशेष उहाँहरूलाई पनि मैले यही सुझाव मैले राखेँ। मलाई एकदम खुसी लाग्यो जुन प्रकारले अब सबै यहाँनिर डिपार्टमेन्ट इन्भल्भ छ, जिटिएको agriculture department, sericulture, central sericulture department पनि इन्भल्भ छ, कृषि विज्ञान केन्द्र त छँदै नै छ, उहाँ मेन हो। अनि कृषि अब यो कृषि विज्ञान केन्द्र चाहिँ उत्तर बङ्ग कृषि विश्वविद्यालयको देखरेखमा चल्छ, अन्डरमा चल्छ र उहाँहरू पनि आउनुभयो। कुचबिहारबाट पनि हाम्रो आधिकारिक गणहरू आउनुभएको छ र यो जुन प्रकारले राखियो र यो अब विशेष प्रचार प्रसार राम्रोसँगले भयो भने अझै हाम्रो कृषकहरूलाई नै विशेष फाइदा हुन्छ र मलाई खुसी लागेको छ, राम्रो भयो, राम्रोसँगले नै सम्पन्न भयो र अब भोलि पनि छ। र विशेष मैले अघि पनि भने यहाँहरूलाई कि हाम्रो अझै कालिम्पोङमा ब्लक 3वटा ब्लक छ, कालिम्पोङ 1, 2, 3 र यो गोरुबथान ब्लककालाई मात्रै बेसी सहभागिताको देख्न पाएँ मैले र कालिम्पोङ 1, 2 लाई पनि इन्भल्भ गर्नु सक्यो भने अझै राम्रो हुन्छ र म आशा गर्छु भविष्यमा यो अझै मेला जुन चाहिँ अब प्रत्येक वर्ष नै हुन्छ र यसको चाहिँ विशेष गरेर फाइदा चाहिँ कृषकहरूले नै पाउन् भन्ने चाहिँ म उहाँहरूलाई पनि एउटा आवेदन टक्राउन चाहन्छु। र फेरि अझै मैले यहाँ उहाँ यो कृषक मेलाको आज जुन उसमा आज हेर्नुहोस् हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट भयो र यो जुन चाहिँ दार्जिलिङ कृषि विज्ञान केन्द्र दार्जिलिङ डिस्ट्रिक्टको हो र कालिम्पोङमा पनि एउटा अलग्गै कृषि विज्ञान केन्द्र हुनुपर्छ भन्ने माग अब पार्लियामेन्ट त अब शेष भयो र आउँदो अब लोकसभाको चुनावपछि नयाँ पार्लियामेन्ट फर्म हुन्छ, गभर्मेन्ट फर्म हुन्छ र त्यति बेला फेरि पार्लियामेन्ट सुरु हुन्छ, संसद सुरु हुन्छ र त्यति बेला म निश्चय नै हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा पनि एउटा विज्ञान केन्द्र भवन हुनुपर्छ, विज्ञान केन्द्र हुनुपर्छ भन्ने माग म पार्लियामेन्टमा राख्छु भन्ने यहाँ आजको यस समारोहमा मैले हाम्रा जनता समक्ष मैले राखेर गएको छु। र भविष्यमा निश्चय नै धेरै विविध समस्याहरू छ पहाडको, अब खालि यो यसमा यो मात्र होइन, अरू नेसनल हाइवे भनौँ, रेलवेको पनि अब हेरिटेज, अब टोय ट्रेनको विषयमा हाम्रो दार्जिलिङमा धेरै समस्या छ। एउटै मात्रै रहेको जुन चाहिँ रेन्जर कलेज छ सेन्ट्रल गभर्मेन्टको, त्यो आज जीर्ण अवस्थामा छ, गएको छ, त्यहाँ ट्रेनिङहरू भएको छैन, त्यहाँनिर इन्फ्रास्ट्रक्चर हुँदाहुँदै पनि त्यहाँनिर केही काम भएको छैन र यो सबैलाई लिएर पहाडको विविध समस्याहरूलाई लिएर आउँदो लोक चुनाव सभामा पार्लियामेन्टमा निश्चय नै यो कुराहरू पहाडको समस्याहरूलाई लिएर उठान गर्नेछु।
ये The District Kisan Mela organized by Darjeeling Krishi Vigyan Kendra at Gorubathan. The Mela is mainly focused at demonstration of new and advanced technologies to the farmers, so that the farmers can see, can experience the new technologies which are suitable for their land cultivation, so that they can implement these technologies in their field for higher income. Nowadays, it is being said that the agriculture is not that profitable compared to other profession. And now the government of India and government of West Bengal has come up for skill training program for the rural youth, for the unemployed rural youth, so that the unemployed rural youth can get the skill training from the Krishi Vigyan Kendra and they can start their own agri business and they can grow up as agri entrepreneurs. In that objective, Darjeeling Krishi Vigyan Kendra has organized this Krishi Mela, and they have demonstrated so many recent and advanced technologies to the farmers. The farmers from different blocks of the district, they are gathered together. They are interacting with the scientists and getting the information of new technologies. And now they will be back to their village, and we hope that they will implement these technologies in their field to get higher income, and this will ultimately help to double their income by 2022.
यो डिस्ट्रिक्ट किसान मेला 2019 यो चाहिँ दार्जिलिङ कृषि विज्ञान केन्द्रको तत्त्वावधानमा भइरहेको छ। विशेष म अलिकति दार्जिलिङ कृषि विज्ञान केन्द्रको विषयमा अलिकति भन्नु मन लाग्यो, तपाईँलाई भन्नु मन लाग्यो। र यसमा चाहिँ के भन्छु भनेदेखि दार्जिलिङ कृषि विज्ञान केन्द्र चाहिँ उत्तर बङ्ग कृषि विश्वविद्यालयको अधीनस्थ छ। अनि यहाँबाट चाहिँ विशेष गरेर चाहिँ यो प्रचार प्रसारको कृषि सम्बन्धी प्रचार प्रसार सम्बन्धी कार्य हुन्छ। र यो एउटा यो जुन चाहिँ डिस्ट्रिक्ट किसान मेला छ यो पनि एउटा यो प्रचार प्रसारकै एउटा माध्यम हो, जहाँनिर चाहिँ हामीले यो जुन चाहिँ मेला लगाएका छौँ। यसद्वारा चाहिँ अब यहाँनिर धेरै प्रकारको माने तकनिकी ज्ञानहरू चाहिँ यहाँबाट हासिल गर्न सकिन्छ। र यही कुरालाई चाहिँ लिएर चाहिँ यो जुन चाहिँ डिस्ट्रिक्ट किसान मेला चाहिँ यहाँनिर भारत सरकार अनि राज्य सरकारको द्वारा हामी यहाँनिर सञ्चालन गरिरहेका छौँ। यसमा चाहिँ यस्तो हुन्छ है, हाम्रो यो किसान मेलामा चाहिँ जति पनि हाम्रो एलआई डिपार्टमेन्टहरू छ, जस्तै department of agriculture government of West Bengal, department of animal resource यो गभर्मेन्ट अफ वेस्ट बेङ्गल, अहिले त यो यहाँनिर जति पनि छ उनीहरू त जिटिएको अन्डरमा छ है। अनि इभन हामीले ब्लक डेभलपमेन्ट अफिस जुन चाहिँ यहाँनिर गोरुबथान ब्लक छ, साथसाथै हामीले डिपार्टमेन्ट अफ एग्रिकल्चर जुन चाहिँ एज अ होल हाम्रो जिटिएको अन्डरमा छ, उहाँहरूलाई पनि हामीले समावेश गरेर साथसाथै जति पनि यहाँनिर सेल्फ हेल्प ग्रुपहरू छ, अनि तपाईँको यहाँनिर जुन चाहिँ यो नन गभर्मेन्ट अर्गनाइजेसनहरू छ, अनि जो खेतीमा आधारित छ, जस्तै फुल खेती गरिरहनु भएको छ, कृषि गरिरहनु भएको छ, अनि यहाँनिर तपाईँको कृषि साथसाथै यो पशुधनमा गरिरहनु भएको छ। अनि यहाँनिर हामीले अर्को ल्याएका छौँ यो जुन चाहिँ सेरिकल्चर, जुन चाहिँ हामीले भन्दाखेरि रेशम किरा पालन, यो सबै सम्बन्धित विभागहरूलाई लिएर चाहिँ साथसाथै यहाँनिर हामीले हेल्थलाई पनि हामीले यहाँनिर लिएर हामीले यो एउटा प्रचार प्रसारको कार्यक्रम चाहिँ गरिरहेका छौँ। अच्छा, अब एउटा कुरा चाहिँ के छ भनेदेखिलाई चाहिँ अब खासमा चाहिँ हाम्रो यो प्रचार प्रसार कार्यक्रम हो। जति पनि कृषक दाजुभाइहरू यहाँ आउँछन् उहाँहरूले चाहिँ हामीसँग यहाँनिर जतिजना यहाँनिर हाम्रो यो टेक्नोलोजी जस्तै सेरिकल्चरको, एग्रिकल्चर डिपार्टमेन्टको, हाम्रो कृषि विज्ञान केन्द्रको साथसाथै यहाँनिर यो अनुगालयले पनि यो प्रचार प्रसारकै कार्यक्रमहरू गरिरहेको छ। जस्तै उहाँहरूलाई डेमोन्स्ट्रेसनहरू गर्छन्, उहाँहरूले धेरै प्रकारको कामहरू गर्छ। त्यो विषयमा चाहिँ उहाँहरूले जानकारी लिएर जतिजना जान्छन् उनीहरूलाई चाहिँ यहाँनिर लाभ हुन्छ। साथसाथै यहाँनिर अब अर्को कुरा चाहिँ के भन्नुपर्दाखेरि चाहिँ यहाँनिर गभर्मेन्टको कतिवटा प्रकल्पहरू छ, के के प्रकल्पहरू छ, अघि जस्तै हाम्रो यहाँ डिपार्टमेन्ट अफ एग्रिकल्चर सरले जति पनि यहाँनिर भन्नुभयो, अब त्यो प्रकल्पको विषयमा पनि अब यहाँको कृषक दाजुभाइहरूलाई जागरुक गराउनु चाहिँ हाम्रो कर्तव्य छ। किनभनेदेखिलाई हाम्रो कृषक दाजुभाइहरू अलिक पछाडि छन्, उनीहरूलाई जागरुक गराउनु नै हाम्रो यो कृषि किसान मेलाको चाहिँ मुख्य उद्देश्यहरू हुन्।